आज सुदूरपश्चिम खेलकुद परिषदद्वारा विभिन्न समयमा आफ्नो राष्ट्रको लागि अमूल्य योगदान दिएर आफ्नो देशलाई विश्वभरि चिनाउन सफल पूर्व ओलम्पियनज्यूहरूलाई स्वागत तथा सम्मान कार्यक्रम राखेको छ। यसमा म सम्पूर्ण पूर्व ओलम्पियनज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आज यो कार्यक्रम भइरहँदा हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्री हाम्रो प्रमुख अतिथिजी हामी माझ हुनुहुन्छ र भर्खरै सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा टेबुल गरेको छ र केही दिनमा उक्त बजेट अब दफावार छलफल भई अगाडि बढ्ने प्रक्रियामा रहेको हामी सबैलाई जानकारी छ र विभिन्न प्रदेशहरूको बजेट आइरहँदा सुदूरपश्चिम प्रदेश सरकारको बजेटले समग्र खेलकुदलाई समेट्न सकेको छैन जस्तो हामीलाई अनुभूति भएको छ। कुल बजेटको कति पर्सेन्ट पनि बजेट पनि हाम्रो सुदूरपश्चिम खेलकुदलाई छुट्याइएको छैन, उपेक्षा गरिएको छ। म माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, जुन अब केही दिनमा प्रदेशको बजेटमाथि दफावार छलफल हुँदैछ, यसलाई संशोधन मार्फत पनि सुदूरपश्चिमको यो समग्र खेलकुदको विकासलाई पक्कै पनि सुदूरपश्चिम प्रदेश सरकारले सम्बोधन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र सुदूरपश्चिमका समग्र खेलाडीहरू, प्रशिक्षकज्यूहरूले आफआफ्नो मेहनतले सुदूरपश्चिमलाई हरेक खेलमा चिनाउने काम गरेको छ। भर्खरै 16 राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 7वटा प्रदेशमा सुदूरपश्चिमले समग्रमा द्वितीय स्थान हासिल गरेको हामी सबैले थाहा पाएकै कुरा हो र अन्य प्रदेशको स्रोत साधन र बजेट र सुदूरपश्चिमको बजेटले नतिजा के दिइरहेको छ भन्ने कुरा हामीले हेर्न जरुरी छ। यसका लागि सुदूरपश्चिम प्रदेश सरकार विशेष गरी सामाजिक विकास मन्त्रीज्यूले पक्कै पनि सम्बोधन गर्नुहुनेछ। उहाँ एउटा खेलकुदकै मान्छे र पूर्व फुटबल खेलाडी पनि हुनुहुन्छ। हामीले खेलसँगै जोडिएको व्यक्ति मन्त्रीको रूपमा, अभिभावकको रूपमा पाएका छौँ। पक्कै पनि यो बजेट संशोधन मार्फत भए पनि सुदूरपश्चिम खेलकुद परिषद र समग्र सुदूरपश्चिमको खेलकुदलाई सम्बोधन गर्नुहुनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय खेलकुद, जय सुदूरपश्चिम।